नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका मुख्य समाचारहरू। बुटोलमा बौद्ध मन्दिर निर्माणको लागि संरक्षित जग्गा अनधिकृत रूपमा बिक्रीको प्रयास, छुट जग्गा दर्ताको बहानामा केही व्यक्तिले मालपोत र नापीसँग मिलेर जग्गा हत्याउन खोजेको आरोप। भिजिट भिसा प्रकरणमा सत्तापक्षसँग सम्झौता गरेपछि माओवादी केन्द्रभित्र कलह बढ्ने संकेत, सम्झौता पार्टीको हितमा रहेको वा नरहेको बारे समीक्षा गरिने वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। क्रियाशील सदस्यहरूको प्रत्यक्ष निर्वाचनबाट सभापति चुन्ने व्यवस्था आवश्यक भएको काङ्ग्रेस महामन्त्री गगन थापाको धारणा, प्रत्यक्ष निर्वाचन प्रणालीले सबै तहका गुटबन्दी अन्त्य हुने दावी। 12 कक्षा पास गर्ने बित्तिकै विद्यार्थीलाई एनओसी दिन नहुने शिक्षा मन्त्री रघुजी पन्तको सुझाव, डिप्लोमा पास नगरी विदेश अध्ययन गर्न जाने कुराले देशको भविष्य अन्धकार हुँदै गएको धारणा।
जनहितमा जारी सन्देश। सुदूरपश्चिम प्रदेशको अतुलनीय प्राकृतिक, धार्मिक तथा सांस्कृतिक स्रोतहरू यहाँको प्रमुख पर्यटन सम्पदाको रूपमा रहेका छन्। यस प्रदेश अन्तर्गतका बडीमालिका, सुखड, रामारोशन, अपिसैपाल हिमाल, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, घोडाघोडी ताल, गोदावरी धाम, बेहडा बाबा मन्दिर, उग्रतारा मन्दिर, त्रिपुरा सुन्दरी मन्दिर, शिवपुरी धाम, सुरमादेवी मन्दिर, शैलेश्वरी मन्दिर, मालिकार्जुन धाम, झिलमिला ताल, बेदकोट ताल, लिङ्गा आदि अति महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको अझ राम्रो व्यवस्थापन गर्न स्थानीय स्तरमा व्यापक सहभागिता, निजी क्षेत्रको लगानी र लाभ बाँडफाँड जस्ता महत्त्वपूर्ण विषयमा सबै सरोकारवाला सङ्घ संस्था, सरकारी तथा गैर सरकारी संस्था, निजी क्षेत्र तथा स्थानीय जनसमुदायहरूले एकीकृत रूपमा यस प्रदेशको आर्थिक समृद्धिमा टेवा पुग्ने गरी क्रियाकलाप सञ्चालन गर्न सुदूरपश्चिम प्रदेश सरकार, उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय तथा प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढी कैलाली हार्दिक अनुरोध गर्दछ।
अब समाचार विस्तारमा। बुटोल उपमहानगरपालिका वार्ड नम्बर 17 रानीगञ्जस्थित बुद्ध मूर्ति स्थापना गरिएको जग्गा अनधिकृत रूपमा बिक्री वितरण भएको पाइएको छ। बौद्ध मन्दिर स्थापनाका लागि संरक्षण गरिएको जग्गा केही व्यक्तिहरूले अनधिकृत रूपमा कब्जा गर्न लागेको स्थानीयको आरोप छ। 2068 असार 7 गते तत्कालीन मोतीपुर गाविसले बुद्ध मूर्ति स्थापना गर्ने सिफारिस गरेको थियो। सो स्थानमा सामुदायिक भवन समेत बनेको छ। सरकारको नाममा रहेको साविक मोतीपुर गाविस हाल बुटोल उपमहानगरपालिका वार्ड नम्बर 17 मा पर्ने कित्ता नम्बर 47 को जग्गा मध्ये 10 बिघा 9 कट्ठा जग्गा केही व्यक्तिले आफ्नो नाउँमा दर्ता गराउने प्रक्रिया अन्तिम चरणमा पुगेको बताइएको छ।
हरेक ठाउँमा गइयो, सङ्घ संस्थाहरूमा पनि हामीले भनियो, यहाँका राजनीतिक दलहरूलाई पनि हामीले जानकारी गराइयो। गराउँदा गराउँदै पनि उहाँहरूले पनि केही चासो नदिएको अवस्था देखियो र हामी अब यसमा अब हामी अगाडि बढ्न नसक्ने जस्तो अवस्था देखिएर हाम्रो सार्वजनिक जग्गा हो र सार्वजनिक रहन्छ र भोलि बिहान रहनुपर्छ भन्ने हाम्रा मान्यताहरू छन्।
छुट जग्गा दर्ताको बहानामा केही व्यक्तिले मालपोत र नापी कार्यालयसँगको मिलिमतोमा आफ्नो नाममा दर्ता गराउन लागेको जनसङ्घर्ष टोल समितिको दावी छ। सो जग्गा सार्वजनिक कायम गराई एउटा टोल विकास संस्थाले संरक्षण गर्दै आएकोमा अर्कै टोलको नामबाट बिक्री वितरण गर्नु गैर कानुनी भएको समितिका सचिव लक्ष्मी केसीले बताउनुभयो।
हाम्रो यो यस बुद्ध मन्दिरलाई संरक्षण र जोगाउनुपर्छ भन्ने हाम्रो सबै यस टोलवासी लगायत हाम्रो अब स्थानीय तहदेखि लिएर माथिल्लो निकायले पनि जोगाउनुपर्छ भन्ने भावना छ र अब हामीले पनि त्यही भावनालाई बोकेर यहाँसम्म आइपुगेका छौँ। यस बुद्ध मन्दिरलाई हामीले कतै पनि विचलित नभइकन यसलाई जोगाउनुपर्छ भन्ने हाम्रो दायित्व कर्तव्य हो।
सार्वजनिक जग्गा बिक्रीबारे स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारवाही गर्नुपर्ने स्थानीय दिवाकर पौडेलले माग गर्नुभयो।
खाली नै थियो जग्गा। बुद्ध मन्दिरको लागि राखेको जग्गा भनेर हामीले चाहिँ माइनिटिङ गरेर राखेको जग्गा थियो। यसरी बाउन्ड्री वालहरू उठाइएको थिएन। त्यसपछि सबै हामी दाजुभाइ दिदीबहिनीहरू मिलेर हामीले चाहिँ सबैजनाहरू जनसर्वदानबाट हामीले चाहिँ यत्रो वालहरू उठाइयो, यत्रो भवनहरू निर्माण गरियो। त्यसपछि मन्दिर व्यवस्थापन गर्नको लागि चाहिँ मूर्ति किनेर ल्याएर तपाईँको चाहिँ मूर्ति स्थापना गरियो, पूजापाठ गरियो, होइन, सबै कुरा गरियो। त्यसपछि बाउन्ड्री वाल लाउँदै गरेको क्रममा चाहिँ अज्ञात व्यक्तिहरू आएर तपाईँले वाल लाइस भने तेरो टाउको फोडिदिन्छु भन्ने सम्म शब्द आयो। त्यति बेला कार्यवाहक अध्यक्ष मैले सम्हाल्दाखेरि त्यो शब्द आयो। त्यसपछि मैले पनि निरन्तर काम गरेँ। अब कहाँ गएर के गर्ने, तपाईँहरूले बाहिर गएर गर्नुहोस्, हामीलाई आफ्नो काम गर्न दिनुहोस्, तपाईँहरूले कहाँ गएर के गर्ने तपाईँ आफ्नो प्रक्रिया चाल्नुहोस्, अरू हाम्रो सरकार छैन भने।
समितिका सल्लाहकार कृष्ण नेपालीले पनि सार्वजनिक मठ मन्दिर अनधिकृत रूपमा व्यक्तिले कब्जा गर्न खोज्नु कुनै पनि किसिमले जायज नभएको बताउनुभयो। मूर्ति तोडफोड गर्नेहरू विरुद्ध कानुनी कारवाही गर्नुपर्ने उहाँको माग छ।
त्यो तपाईँको जनआत्म भनेर एउटा नयाँ बस्ती, पुरानो बस्ती छ, त्यो बस्तीतिरको साथीहरूले यतातिरको पनि बेचबिखन गर्नुभएको रहेछ। त्यो बेचबिखन गर्दा हाम्रो जनशक्ति टोल अन्तर्गत रहेको जमिन पर्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यसरी हस्तक्षेप गर्न कदापि पनि पाउनुहुन्न र उहाँहरूले पाउनुहुन्न, यो क्लियर हो। त्यसले गर्दाखेरि यो हाम्रो जग्गा हो, हामी त्यस उहाँहरूलाई दिने पक्षमा छैनौँ। उहाँहरूले कहाँ बाहिर बाहिर बसेर तपाईँको अर्काको टोलको आफ्नो टोलमा बसेर कागजहरू बनाउने र तपाईँको अब लेनदेनका कागज बनाएर यहाँ आएर तपाईँको जनशक्ति टोलको हामीले हाम्रो हो, पहिलादेखि नै हामीले हाम्रो अन्तर्गत पर्थ्यो, हाम्रो टोल अन्तर्गत पर्थ्यो भनेर कदापि हामी स्वीकार्ने पक्षमा छैनौँ।
सार्वजनिक जग्गा बेचबिखन गर्नु अख्तियारको दुरुपयोग भएकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दिइने स्थानीयले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको बृहत्तर हितका लागि सत्तापक्ष दलसँग दुई बुधे सहमति गरिएको दावी गर्नुभएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले भिजिट भिसा र अध्यागमन सम्बन्धमा छानबिन र एक महिनाभित्र समिति बनाएर जाने भएपछि सत्तापक्षसँग सहमति गरिएको दावी गर्नुभयो। भिजिट भिसा र अध्यागमनको विषय गम्भीर भएकोले यसको छानबिन गर्नुपर्ने बताउँदै यो विषय वर्तमान गृहमन्त्रीसँग मात्र सम्बन्धित नरहेको उहाँको दावी छ।
विद्रोह गर्ने यो सबै चलिरहेको छ। तपाईँहरू जे बुझ्नुहुन्छ त्यही बोल्नुहुन्छ। यो अहिले आवश्यक ठानेर गरियो। हामीले छानबिन र तपाईँको चाहिँ एक महिनाभित्र समिति बनाएर जाने सहमति भएपछि अहिले हामीले एकातिर सङ्घीय निजामती ऐन छिटोभन्दा छिटो पारित गर्नु छ। शिक्षा सम्बन्धी तपाईँहरूलाई थाहा छ, लाखौँ शिक्षकहरूको ऐनलाई अन्तिम रूप दिनुपर्नेछ। टिआरसीसँग सम्बन्धित कैयौँ विषय अगाडि बढाउनु पर्नेछ। त्यो सबैलाई हेरेर के चाहिँ तपाईँहरू चाहनुहुन्थ्यो कि यो समातेर लको लै गरेर सदन अवरुद्धै गरिदिएपछि देशको हित हुन्थ्यो? कुनै इस्यु विशेषबाट कुनै नेताहरूको जीवन निर्धारण हुने कुरा होइन। तपाईँहरूले देख्नुभएको छ विगतदेखि, र जो तिनवटा एउटै हो भन्ने भाष्य एकातिर निरङ्कुशतावादी राजावादीहरूले पनि बनाउन खोजेका छन्, अर्कोतिर अराजकतावादीहरूले नै बनाउन खोजेका छन्। हामी त्यस्तो होइन, हाम्रो आफ्नै विचार छ, हाम्रो।
सञ्चारकर्मीहरूको एक जिज्ञासामा उहाँले माओवादी उपाध्यक्ष अग्नि सापकोटाको मुद्दासँग गृहमन्त्रीको राजीनामा साटासाट गर्न खोजिएको भन्ने वायात र भ्रामक प्रचार प्रसार मात्र भएको दावी गर्नुभयो। भिजिट भिसा प्रकरणमा सत्तारूढ दलहरूसँगको दुई बुँदे सम्झौतापछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीभित्र विवाद बढ्न थालेको संकेत देखा परेका छन्। शुक्रबार सत्तारूढ दल र माओवादी केन्द्रबीच सम्झौता भएपछि संसद सञ्चालन भएको थियो। तर माओवादी केन्द्रकै एक पक्षले सत्तापक्षसँगको सम्झौताप्रति नै प्रश्न उठाएको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भिजिट भिसा प्रकरणमा सत्तारूढ दल दुई दलहरूसँग गरेको सम्झौता पार्टी हितमा भए नभएको बारे पार्टीमा समीक्षा हुनुपर्ने बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले त्यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइरहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले समग्र परिस्थितिको लेखाजोखा गरेर त्यस्तो निष्कर्षमा पुग्नु भएको हुन सक्ने उहाँको कथन छ। उहाँले जे भए पनि माओवादीले भिजिट भिसा मुद्दालाई नछोड्ने स्पष्ट पार्नुभयो।
हामीले संसदमा पनि सङ्घर्ष गऱ्यौँ। साथीहरूले अहिले भने के हो भनेको त्यही हो, संसदमा हिजो के भयो भनिदिनु पर्यो भन्नुहुन्छ। भए त तपाईँहरू सबैले देखिसक्नुभयो होइन, सरकारमा रहेका पार्टीहरूसँग पार्टीको तर्फबाट दुई बुँदे सम्झौता भएर संसद खुल्यो। यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइराखेका छन्। त्यस पछाडि वा त्यस क्रममा मेरो पार्टी अध्यक्षसँग प्रत्यक्ष भेटघाट छलफल हुन पाएको छैन। त्यस कारणले मैले छलफल गरेर एउटा निष्कर्षमा नपुगिन अहिले नै म केही भन्न सक्दिनँ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भ्रष्टाचारको विरुद्धको अभियान जारी राख्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 2083 साल मङ्सिरभन्दा अगाडि नै पार्टीको महाधिवेशन हुने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रममा उहाँले 2084 सालको आम निर्वाचनपछि अधिवेशन हुन्छ कि भन्ने आशंका भए त्यो भ्रमबाट बाहिर निस्कन आग्रह गर्नुभयो। उहाँले महाधिवेशन सार्न नेपाली कांग्रेस पार्टीले चाहेर मात्रै नहुने भन्दै अदालतीय समस्या हुने जिकिर गर्नुभयो।
2083 साल मङ्सिरभन्दा अगाडि नै हामीले अधिवेशन गरिसक्नुपर्छ। तपाईँहरू कसैको दिमागमा कहीँ कतै यो 83 सालको यो 84 सालको निर्वाचनपछि अधिवेशन हुन्छ भन्ने आशंका छ भने त्यो भ्रमबाट निस्किहाल्नुहोस् है। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो ले चाहेर हामी सबै मिल्यौँ ल। पार्टी सभापति शेरबहादुर देउवादेखि अहिलेका सबै अधिवेशनका चाहिँ अब भूतपूर्व पदाधिकारीहरूको एउटा समूह बनेको छ, यी चाहिँ अर्को छ, अर्को छ, सबै मिल्यौँ ल। यहाँ चाहिँ शेखर कोइराला, शशाङ्क कोइराला, गगन थापा, विश्वप्रकाश सबै मिलेर अधिवेशन सार्छौँ भनेर भन्यो।
महामन्त्री थापाले भातृ संस्थाहरूको अधिवेशन गर्न नसक्दा दुःख दिइरहेको बताउनुभयो। नेवी संघ, तरुण दल, महिला संघलाई अधिवेशन गर्छु मात्रै भने पार्टीको पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले असार 15 गतेसम्म विद्यालय शिक्षा सम्बन्धी ऐनलाई प्रतिनिधि सभाबाट पारित गर्ने गरी सरकार अघि बढिरहेको बताउनु भएको छ। सामुदायिक क्याम्पसहरूको दिगोपन र उत्कृष्टता सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा उहाँले आफूसँग भएको 9 बुँदे सम्झौता आगामी आर्थिक वर्षबाट कार्यान्वयन हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। शिक्षकहरूसँग भएको 9 बुँदे सम्भाव्यताको दायित्व 8 अर्ब रुपैयाँ हुने र त्यसको दायित्व सरकारले बेहोर्ने उहाँको भनाइ छ।
भयो। तर 75 सालमा गरिएको छ, 78 सालमा गरिएको छ र 80 सालमा पनि गरेका विभिन्न सम्झौताहरू छन्। ती सम्झौताहरू पनि कार्यान्वयन हुनुपर्छ। ती सम्झौताहरू पनि नेपाल सरकारका मन्त्रीहरूले हस्ताक्षर गर्नुभएको छ, नेपाल सरकारका सचिवहरूले हस्ताक्षर गर्नुभएको छ। हाम्रो केही माग मात्रै पुरा भएको छ, तर हाम्रो यो उपसमितिले हाम्रो कतिपय कुराहरू अझ समेट्न सकेन। हाम्रो अरू मागहरू पनि सम्बोधन हुनु पर्यो भनेर उहाँहरूले दबावको कार्यक्रम घोषणा गर्न थाल्नुभएपछि मैले फेरि बोलाएर उहाँहरूलाई कुरा गरेँ।
मन्त्री पन्तले मन्त्रालयमा उच्च शिक्षा सम्बन्धी विधेयकको मस्यौदा तयार रहेको र त्यसलाई पनि सकेसम्म छिटो संवादमा लैजाने तयारी रहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सबै क्रियाशील सदस्यहरूबाट प्रत्यक्ष रूपमा सभापति छान्ने व्यवस्था गरे पार्टीमा गुटबन्दी अन्त्य हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रममा उहाँले क्रियाशील सबै सदस्यहरूबाट सभापति चुन्ने व्यवस्था पार्टीको गुटबन्दी खत्तम गर्ने एउटा अचुक अस्त्र हुने दावी गर्नुभयो। उहाँले अहिले नेपाली कांग्रेसमा 8,66,000 क्रियाशील सदस्य रहेको जानकारी दिनुभयो।
जान्छ र बुथमा गएर हामीहरू आफ्नो प्रतिनिधि छान्छौँ। त्यो छानिएको प्रतिनिधिले अर्को प्रतिनिधि छान्दै छान्दै गएर अन्तिममा गएर काठमाडौँमा हामी 5000 मान्छेको महाधिवेशन गर्छौँ। ल यसलाई एकछिन छोडिदिउँ ल। 12 लाख मान्छेलाई यदि हामी बुथमा निकाल्छौँ निकाल्छौँ र उसलाई हामी अधिवेशनमा टिक्लाउन दिन्छौँ दिन्छौँ भने यत्रो प्रविधिको जमाना छ, किन त्यो 12 लाख मान्छेले अप्रत्यक्ष निर्वाचन गरेर प्रतिनिधि छान्ने? सिधै त्यो 12 लाख मान्छेले काङ्ग्रेसको सभापति छान्ने भनेर गरिदिउँ त ल। 12 लाख मान्छेबाट निर्वाचित भएको काङ्ग्रेसको सभापतिले जसले गुट बनायो त्यो ध्वस्त। मैले अहिले यो पटक भनेको छु, नेताहरू तयार हो, सबै साथीहरू तयार हो भने पार्टीको गुट
महामन्त्री थापाले माथिदेखि तलसम्म गुटले पार्टीलाई ध्वस्त बनाएको जिकिर गर्नुभयो।
अछामको प्रमुख पर्यटकीय क्षेत्र रामारोशन जाने सडक पहिरोका कारण अवरुद्ध बनेको छ। अछाम प्रहरी प्रमुख ईश्वरी प्रसाद भण्डारीले शनिबार बिहान सुक्खा पहिरो खस्दा सान्तडा रामारोशन सडक अवरुद्ध भएको जानकारी दिनुभयो। प्रहरीका अनुसार सडकको करिब 25 मिटर भागमा माथिबाट आएको पहिरोले ढाकेको छ। सडक खुलाउनका लागि रामारोशन गाउँपालिकाले पहल गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं काङ्ग्रेस नेता प्रदीप पौडेलले राजनैतिक दलहरूले सकारात्मक सन्देश दिन सके मात्रै लोकप्रिय बनिने बताउनु भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रममा उहाँले आज सानो त्रुटिले मात्रै पनि निर्वाचनमा जनमत र पार्टीको लोकप्रियता घट्ने अवस्था रहेको बताउनुभयो। काङ्ग्रेसको केन्द्रीय समितिले गर्ने निर्णयले पार्टी लोकप्रिय हुने, आलोचित हुने र पार्टीको विषयहरूमाथि टीका टिप्पणीहरू हुने वा नहुने स्थिति निर्माण हुने उहाँको धारणा छ।
प्रविधिकरण भएको समय हो। आज भौतिक रूपमा भेटेर सबै कुरा गर्नुपर्छ भन्ने छैन। त्यसैले संसार असाध्यै धेरै साँगुरिएको छ, हाम्रो देश पनि साँगुरिएको छ। काङ्ग्रेस पार्टीको केन्द्रीय समितिले गर्ने निर्णयले पार्टी लोकप्रिय हुने, पार्टी आलोचित हुने, पार्टीको विषयहरूमाथि टीका टिप्पणी हुने नहुने स्थिति निर्माण हुन्छ। आजको समाजमा राजनीतिक पार्टीले सकारात्मक मेसेज दिन सक्यो भने मात्रै त्यो पार्टी लोकप्रिय हुन सक्छ। आज सानो त्रुटि गरियो भने पनि हाम्रो भोट घट्छ, पार्टीको लोकप्रियता घट्छ। हाम्रो नेतृत्वले कहिलेकाहीँ यो कुरा ख्याल नगरेको जस्तो देखिन्छ। यो आजको समय हिजोको जस्तो होइन, यो प्रविधिकरण भएको समय हो। आज भौतिक रूपमा भेटेर सबै कुरा गर्नुपर्छ भन्ने छैन। त्यसैले संसार असाध्यै धेरै साँगुरिएको छ, हाम्रो देश पनि साँगुरिएको छ। काङ्ग्रेस पार्टीको केन्द्रीय समितिले गर्ने निर्णयले पार्टी लोकप्रिय हुने, पार्टी आलोचित हुने, पार्टीको विषयहरूमाथि टीका टिप्पणी हुने नहुने स्थिति निर्माण हुन्छ।
मन्त्री पौडेलले निजी क्षेत्रलाई सम्पूर्ण रूपमा व्यवस्था गरेर आर्थिक उन्नति गर्न नसकिने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विद्यार्थीलाई डिप्लोमा उत्तीर्ण नभए एनओसी दिने नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित सामुदायिक क्याम्पसहरूको दिगोपन र उत्कृष्टता सम्बन्धी राष्ट्रिय संवादमा उहाँले कक्षा 12 पास गर्ने बित्तिकै विद्यार्थीलाई कुनै पनि हालतमा देशबाहिर पठाउनु नहुने बताउनुभयो। डिप्लोमा नगरी विदेश अध्ययन गर्न जाने कुराले देशको भविष्य अन्धकार हुँदै गएको उहाँको धारणा छ।
वर्षको गइरहेछ। +2 पास गरेको विद्यार्थीहरूलाई कुनै पनि हालतमा देश बाहिर पठाउनु हुन्न भन्ने मान्यतामा मेरो त्यो मान्यता एकदम बलियो हुँदै गइरहेछ। न उमेर पुगेको हुन्छ। अब भन्न मिल्छ कि मिल्दैन, कतिपय कन्सल्टेन्सीहरूले चाहिँ 10 लाख 12 लाख 15 लाख लिएर कोरियामा जान साथ यति लाखको जागिर पाइन्छ भनेर पठाइदिएका छन् र ती युनिभर्सिटीहरू राम्रा युनिभर्सिटी नै पनि होइनन् भन्ने गुनासो। यो मैले किन भन्नु पर्यो, हाम्रो नेपाली राजदूतले चाहिँ बिबिसीको इन्टरभ्यूमा मजाले भनिदिनु भएको छ, यति यतिसम्म भएर आएको छ। अब रोक्न खोज्यो, सकिएन। यो अवस्थामा हाम्रो उच्च शिक्षा किन भन्दाखेरि तपाईँहरू जसरी अहिले गइरहेछन् लाइन लागेर 5 लाख 4 लाख 5 लाख एनओसी दिएर 7 लाखसम्म विद्यार्थीहरू गइरहेछन्। झन्डै त्यो वैधबाट हेर्ने हो भने 1 खरब केही अरब पुग्ला, तर अवैध रूपमा उनीहरूले अनेक ढङ्गले लैजाने पैसाको हिसाब हेर्नु हो भने झन्डै 2 खरब रुपियाँ जति वर्षको गइरहेछ।
मन्त्री पन्तले विदेश मोहलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो। विद्यार्थी पलायन हुनबाट रोक्नका लागि के गर्ने भन्नेमा आफू चिन्तित रहेको उहाँले बताउनुभयो। विद्यालय शिक्षा विधेयक उपसमितिका संयोजक छविलाल विश्वकर्माले जिम्मेवार पक्षसँगको अनवरत छलफलपछि प्रतिवेदनलाई अन्तिम रूप दिएको बताउनु भएको छ। शनिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा संयोजक विश्वकर्माले प्रतिवेदनलाई अन्तिम रूप दिएको जानकारी गराउनुभयो। संयोजक विश्वकर्माले सम्झौता र सहमतिहरू अनन्त चलिरहने खालको परिस्थिति अन्त्यका लागि पहल गरिएको र त्यसो हुन नसके विधेयकको काम टुङ्गिन सम्भव नहुने जिकिर गर्नुभयो।
समयमा ऐन ल्याउन सकेन, छलफल गर्न सकेन र हाम्रो पुर्खाले हाम्रो देशमा त्यो बेलामा 28,000 स्कुलहरू चलाएका, विद्यार्थीहरू पढाएका, तर अहिले आधुनिक युगमा आउँदा 28,000मा 15,000 विद्यालयहरू बन्द हुँदैछन्।
हामी कहाँनिर चुक्यौँ? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। के कारणले हाम्रो बच्चाहरू सरकारी स्कुलमा जाँदैनन्? के कारणले स्वयं शिक्षक हुन्, अभिभावक हुन्, उनीहरूले सरकारी विद्यालयमाथि विश्वास गर्दैनन्? यो सबैभन्दा ठुलो चुनौती हाम्रो हो। यसलाई हामी समाधान शिक्षा ऐनबाट गर्न खोजिरहेका छौँ। यसमा हामी सबैभन्दा पहिले गम्भीर हुनुपर्छ र नेपाल सरकारले प्रस्तुत गरेको शिक्षा विधेयकले राम्रो प्रतिनिधित्व गर्न सकेन भनेर शिक्षकहरू यत्रो आन्दोलनमा आए। हामीले उपसमिति गठन गऱ्यौँ र त्यसको बारेमा करेक्सन गर्न खोज्यौँ। मन्त्रालयले फेरि शिक्षकहरूसित छलफल गरेर 28, 27, 28 बुँदे सम्झौताहरू अहिले भर्खर पेश गर्दै हुनुहुन्छ।
उहाँले निष्कर्षहरू खण्ड खण्डमा आउनु उचित नहुने भन्दै दुई विषयलाई भने समितिमै छलफल गरेर टुङ्गोमा पुर्याउने गरी प्रतिवेदन समिति समक्ष बुझाएको स्पष्ट पार्नुभयो। नेकपा एमालेका सांसद कालुराम राईले असार 15 गतेसम्म शिक्षा विधेयक सदनमा पेश गर्न समस्या आउन सक्ने बताउनु भएको छ। शनिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसद राईले विद्यालय शिक्षा विधेयक पारित गर्ने वातावरण बने पनि अझै केही विषय छलफल बाँकी रहेको बताउनुभयो। उहाँले निजी र सामुदायिक विद्यालयको मानक एकै प्रकारको बनाउनु पर्नेमा जोड दिनुभयो। निजी र सामुदायिक विद्यालयको मानक समान गरियो भने निजी र सामुदायिकको स्तर एकै हुने उहाँको भनाइ छ।
यो विधेयकमाथि छलफल गर्ने उपसमिति पनि हामीले तयार पार्यौँ। उपसमिति तयार पारेर 45 दिनसम्म उपसमितिले काम गरेर हामीलाई प्रतिवेदन प्रस्तुत गरिएको छ र त्यो प्रतिवेदनमाथि हामीले छलफल सुरु मात्रै गरेका थियौँ र त्यसमा विविध कुराहरू उठेको थियो र त्यो उपसमितिले प्रस्तुत गरेको प्रतिवेदनमा दुईटा कुरालाई हामीले सहमतिमा पुग्यौँ भनेर यहाँ प्रतिवेदनमा उहाँहरूले आफ्नो भनाइ राख्नु भएको छ। त्यो भनेको चाहिँ यो प्रारम्भिक बाल शिक्षा विषयमा र अर्को निजी विद्यालयहरूको बारेमा चाहिँ हामी टुङ्गोमा पुग्न सक्यौँ, त्यो चाहिँ अब सामूहिक छलफलमै राखेर टुङ्ग्याउँ होला भन्ने त्यो खालको चाहिँ प्रतिवेदन आयो र त्यसमा त्यतितिर हाम्रो ध्यानाकर्षण भएकोमा पुनः यसलाई अझ छरितो अझ छिटो 15 गते जुन डेडलाइन दिएको छ यसलाई हामीले विधेयक बनाएर चाहिँ यसको निजी क्षेत्रमा हामीले पठाउने हामीले एक प्रकारको प्रमिस गरेका छौँ। त्यो अनुसार हामीले काम बढाउनका लागि अझ छिटो छरितो बनाऊँ भन्ने सवालमा मन्त्रालयले पनि मन्त्रीज्यूले पनि समय माग्नु भएको हुनाले हामीले मन्त्रीज्यूलाई पनि समय प्रोभाइड गऱ्यौँ।
उहाँले उपसमितिले प्रस्तुत गरेको प्रतिवेदनमा परम्परागत पठन पाठनका बुँदाहरू छुटेकाले त्यसतर्फ समितिको ध्यानाकर्षण गराउनु भएको थियो। भोजपुरको रामप्रसाद राई गाउँपालिका खोक्सिकका किसानहरू व्यावसायिक कफी खेतीमा जुटेका छन्। खोक्सिकमा अहिले 22 रोपनी क्षेत्रमा किसानहरूले सामूहिक रूपमा कफी खेती गरिरहेका छन्। खोक्सिक कफी खेतीका लागि उपयुक्त भूगोल हुनुका साथै अन्य बालीको तुलनामा कफीबाट राम्रो आम्दानी लिन सकिने स्थानीय कृषकको भनाइ छ।
हामी यो जम्माजम्मी गुराँस कृषि सहकारी संस्था अन्तर्गत हामी जम्मा 7-8 जना कृषकले गर्दैछौँ। जम्मा हामीले 2200 बिरुवा रोप्ने हो, 22 रोपनी जग्गामा रोप्ने प्लानमा चाहिँ हामी छौँ। 10-12 वर्ष अगाडि ल्याएर रोपेको 2 बोच्चा कफीको बिरुवा हामीसँग त्यो चाहिँ फलिरहेको।
खोक्सिकमा नमुना कफी खेती विस्तार गर्ने लक्ष्यसहित 8 जना कृषकहरूको समूहले 22 रोपनीमा 2200 कफीका बिरुवा लगाएको वार्ड नम्बर 8 का वडाध्यक्ष बाजकुमार राईले जानकारी दिनुभयो। विशेष गरेर युवा पुस्तालाई परम्परागत कृषिभन्दा व्यावसायिक कफी खेतीप्रति आकर्षित गर्न सामूहिक कफी खेतीको सुरुवात गरिएको उहाँको भनाइ छ।
यहाँको कृषकहरूलाई कफी खेतीको एउटा सम्भावना भएको हुनाले कफी खेती गर्नको लागि चाहिँ हामीले अहिले प्रोत्साहन गरिरहेका छौँ। हाम्रै पहलकदमीबाट प्रदेश सरकारले 7 लाख चाहिँ बजेट लिएर यो चाहिँ कफी खेती प्रवर्धन कार्यक्रम भन्ने शीर्षकमा चाहिँ अहिले यहाँनिर सामूहिक रूपमा चाहिँ एउटा गुराँस कृषि सहकारी संस्था मार्फत यहाँका कृषकहरूलाई चाहिँ कफी खेतीमा चाहिँ हामीले अगाडि बढाइराखेका।
ओडा कार्यालयको पहलमा कोशी प्रदेश सरकारको 7 लाख अनुदान र गुराँस कृषि सहकारी मार्फत सामूहिक कफी खेतीको सुरुवात गरिएको थियो। भोजपुरको रामप्रसाद राई सहित हतुवागढी गाउँपालिकाको सिन्द्राङ र होमताङ, लिङ्गुन र लुङथुम तथा आमचोक गाउँपालिकामा कफी खेती हुने गरेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले समस्याको समाधान नै नहुने भएपछि सरकार र आन्दोलनकारी बीच भएको सहमतिमा आफूले हस्ताक्षर गरेको दावी गर्नुभएको छ। शनिबार विद्यालय शिक्षा विधेयकको सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथिको छलफलमा सभापति थापाले आफूहरूले हस्ताक्षर नगरेसम्म आन्दोलन नरोकिने भएपछि सही गर्न बाध्य भएको दावी गर्नुभयो। सभापति थापाले सरकार र आन्दोलनकारी बीचको सम्झौता संसदीय प्रणाली विपरीत हस्ताक्षर नगराउन आग्रह गरे पनि नैतिक दबावले हस्ताक्षर गर्न बाध्य भएको बताउनुभयो।
त्यहाँ त्यस्तो किसिमको जब समस्या समाधान नहुने भएपछि मैले गर्न पर्ने बाध्यता भएको छ, हैन, भएको छ। त्यसो भए हुनाले त्यो मलाई म त समितिमा आएर आलोचित पनि भएको छु, हैन। त्यसको समितिले पनि मलाई भनेको थियो, उपसमितिले त्यहाँ गएर सही नगर्नुलाई भनेको थियो। अब त्यहाँ गएर म सही नगरेरै आउन खोजेको हो। खोज्दा जाने मैले सही नगरेसम्म त्यो रोकिँदै नरोकिने भनिसकेपछि मैले सही गर्न बाध्य भएको हुँ। मैले त्यो विषयमा धेरै कुरा आलोचना खेप्न पनि पर्यो। त्यसैले पनि एउटा देशको समस्या समाधान हुन्छ भने त्यो गर्नु कुनै ठुलै अपराध हो थियो कि भन्ने कुरा पनि भएन। तर पनि आलोचना गर्दा मैले त्यो आलोचना गरेर मान्यज्यूहरूले ल त्यसो नै थियो भने ठिक छ त, एकपटकसम्मलाई ठिक छ, फेरि गर्नुभयो भने खबरदार पनि भन्नुभएको छ।
उहाँले तोकिएको समयमा विधेयक पेश गर्ने सम्भावना बढ्दै गएकोले लगातार छलफल गरेर अघि बढ्दा अझै पनि सम्भव हुने स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतका 3 न्यायाधीश सहित एक न्याय परिषद सदस्यको संसदीय सुनवाईबाट प्रारम्भ भएको छ। शनिबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा संसदीय सुनवाई प्रारम्भ गरिएको हो। बैठकमा समितिका सभापति ईश्वरी देवी न्यौपानेले प्रस्तावित व्यक्तिबारे सर्वसाधारणलाई जानकारी दिने कुनै सूचना वा उजुरी भए समिति समक्ष दिने प्रयोजनका लागि सूचना सार्वजनिक गर्न प्रस्ताव गर्नुभयो।
संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत सार्वजनिक गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु।
न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता महेश नेपाल सिफारिस हुनुभएको छ। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सिफारिस गरेको छ। मुस्ताङका किसानलाई अनुदान सहुलियतमा कृषि यान्त्रिक उपकरण वितरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले स्याउ र आलु जोन कार्यक्रम अन्तर्गत किसानलाई 16 थरीका कृषि यान्त्रिक उपकरण वितरण गरेको हो। परियोजना अन्तर्गत मुस्ताङमा च्याङ्रा जोन, आलु जोन र स्याउ जोन कार्यान्वयनमा रहेका छन्। जिल्लाका घर पझोङ र थासाङ, बरागुङ र मुक्ति क्षेत्र र लोमाङथाङ गाउँपालिकाका किसानलाई 50% अनुदानमा कृषि उपकरणहरू वितरण गरिएको परियोजना कार्यान्वयन इकाइ मुस्ताङका कार्यालय प्रमुख भरतराज गौतमले जानकारी दिनुभयो।
हामीले गत वर्ष यो चालु आर्थिक वर्षको चाहिँ विभिन्न कृषि यान्त्रिकरण लगायत विभिन्न अनुदान सहयोगको सूचनाहरू निकालेका थियौँ। त्यो चाहिँ गएको साउन 31 गते हामीले सूचना प्रकाशित गरेका थियौँ। त्यस पछाडि चाहिँ नि हाम्रो कार्यविधि अनुसार हामीले चाहिँ यसलाई कार्यान्वयनमा ल्याइरहेका छौँ। यस क्रममा चाहिँ हामीले हाम्रो प्राविधिक समिति जसमा कृषि ज्ञान केन्द्र प्लस यहाँको विज्ञ केन्द्र भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रको प्रमुख पनि सदस्य हुनुहुन्छ।
अनि उहाँहरूको हाम्रो चाहिँ एउटा प्राविधिक समितिले त्यसलाई फिल्डमा गएर हामीले चाहिँ नि हेरेर त्यसपछि एउटा योभन्दा पहिला अनुदान नलिएकोलाई प्राथमिकता दिने गरेर हाम्रो कार्यविधिमा व्यवस्था भएअनुसार हामीले मूल्याङ्कन गऱ्यौँ। त्यसपछि फिल्डमा गएर वास्तविक किसान हो कि होइन भनेर पहिचान गरेर अनि त्यस पछाडि चाहिँ उहाँहरूको चाहिँ नि वास्तविक माग हो कि भन्ने कुरा चाहिँ हामीले भेरिफाई गरिसकेपछि हाम्रो बजेटले जति दिन्छ, जस्तो हाम्रो चाहिँ नि 50% अनुदानमा चाहिँ यो यान्त्रिकरणको हुन्छ, कतिपय कार्यक्रममा हाम्रो 85% अनुदान दिने पनि हुन्छ।
परियोजनाले 26 थान डिजेलबाट चल्ने र 9 थान पेट्रोलबाट चल्ने समेत 35 थान यान्त्रिक उपकरणहरू अनुदानमा वितरण गरेको कार्यालय प्रमुख गौतमले बताउनुभयो। मुस्ताङका किसान छिरिङ गोम्बे र गुरुङले कृषि क्षेत्रको विकासमा कृषि उपकरण अनुदानले ठूलो टेवा पुर्याएको बताउनुभयो। उहाँले अनुदान लगायतका कार्यक्रममा विभिन्न पहुँच नपुग्ने किसानहरूलाई समेत समेट्न आग्रह गर्नुभयो।
आज चाहिँ हामी यो सेवा जोनबाट चाहिँ हामीले किसानहरूको लागि ट्र्याक्टर प्रदान गर्नुभएको रहेछ। त्यो भएको हुनाले चाहिँ हामी अब किसानहरूलाई धेरै सहयोग पुगिरहेको छ। अझै पनि हामीले चाहिँ आम्दानी घरे घरे पाओस् भन्ने हामी धेरै अनुरोध गर्दछौँ। अनि त्यो भनेदेखि आज हामी धेरै खुसी भइरहेको छ। जिल्लामा किसानै सबै धेरै जस्तो हाम्रो किसानै हो, तर उहाँहरू अहिलेसम्म चाहिँ सहयोग गर्नुभएको रहेछ। अझै पनि अलिकति भनौँ न, यो ठुल्ठुलो मान्छे मात्रै नहेरेर बरु हाम्रो सानो सानो किसानहरूले भने तपाईँहरूलाई हेरिदिनु भयो भने हामी चाहिँ धेरै खुसी छौँ। त्योभन्दा झन् डबल खुसी हुनेछ।
मुस्ताङमा स्याउ लगायत फाफर, जौ, आलु, मकै तथा विभिन्न जातका तरकारीहरू उत्पादन हुने गरेको छ। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले नेपालको शिक्षा क्षेत्रमा देखिएका समस्याहरूमा विगतको नेतृत्व दोषी रहेको बताउनु भएको छ। शनिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसद भण्डारीले समयमै ऐन कानून निर्माण हुन नसक्दा समस्या आइरहेको बताउनुभयो। उहाँले पुर्खाहरूले मुलुकभर 28,000 विद्यालय सञ्चालनमा ल्याएको भए पनि करिब 17,000 विद्यालय बन्द हुने अवस्थामा पुगेको स्पष्ट पार्नुभयो।
समयमा ऐन ल्याउन सकेन, छलफल गर्न सकेन र हाम्रो पुर्खाले हाम्रो देशमा त्यो बेलामा 28,000 स्कुलहरू चलाएका, विद्यार्थीहरू पढाएका, तर अहिले आधुनिक युगमा आउँदा 28,000मा 15,000 विद्यालयहरू बन्द हुँदैछन्। हामी कहाँनिर चुक्यौँ? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। के कारणले हाम्रो बच्चाहरू सरकारी स्कुलमा जाँदैनन्? के कारणले स्वयं शिक्षक हुन्, अभिभावक हुन्, उनीहरूले सरकारी विद्यालयमाथि विश्वास गर्दैनन्? यो सबैभन्दा ठुलो चुनौती हाम्रो हो। यसलाई हामी समाधान शिक्षा ऐनबाट गर्न खोजिरहेका छौँ। यसमा हामी सबैभन्दा पहिले गम्भीर हुनुपर्छ र नेपाल सरकारले प्रस्तुत गरेको शिक्षा विधेयकले राम्रो प्रतिनिधित्व गर्न सकेन भनेर शिक्षकहरू यत्रो आन्दोलनमा आए। हामीले उपसमिति गठन गऱ्यौँ र त्यसको बारेमा करेक्सन गर्न खोज्यौँ। मन्त्रालयले फेरि शिक्षकहरूसित छलफल गरेर 27, 27, 28 बुँदे सम्झौताहरू अहिले भर्खर पेश गर्दै हुनुहुन्छ।
उहाँले आफ्ना कमी कमजोरी सच्याउँदै यथार्थ धरातलमा पुगेर शिक्षा विधेयक बनाउने विषयतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद कालुराम राईले शिक्षक महासंघसँग भएको सहमति अनुसार असार 15 गतेको समय सीमाभित्र शिक्षा विधेयक सदनमा पेश गर्न समस्या आउन सक्ने बताउनु भएको छ। शनिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसद राईले विद्यालय शिक्षा विधेयक पारित गर्ने वातावरण बने पनि अझै केही विषय छलफलमै रहेकोले विधेयक पेश गर्न समस्या आउन सक्ने बताउनुभयो। उहाँले निजी र सामुदायिक विद्यालयको मानक एकै प्रकारको आउनुपर्नेमा जोड दिनुभयो।
यो विधेयकमाथि छलफल गर्ने उपसमिति पनि हामीले तयार पार्यौँ। उपसमिति तयार पारेर 45 दिनसम्म उपसमितिले काम गरेर हामीलाई प्रतिवेदन प्रस्तुत गरिएको छ र त्यो प्रतिवेदनमाथि हामीले छलफल सुरु मात्रै गरेका थियौँ र त्यसमा विविध कुराहरू उठेको थियो र त्यो उपसमितिले प्रस्तुत गरेको प्रतिवेदनमा दुईटा कुरालाई हामीले सहमतिमा पुग्यौँ भनेर यहाँ प्रतिवेदनमा उहाँहरूले आफ्नो भनाइ राख्नु भएको छ। त्यो भनेको चाहिँ यो प्रारम्भिक बाल शिक्षा विषयमा र अर्को निजी विद्यालयहरूको बारेमा चाहिँ हामी टुङ्गोमा पुग्न सक्यौँ त्यो चाहिँ अब सामूहिक छलफलमै राखेर टुङ्ग्याउँ होला भन्ने त्यो खालको चाहिँ प्रतिवेदन आयो। र त्यसमा त्यतितिर हाम्रो ध्यानाकर्षण भएकोमा पुनः यसलाई अझ छरितो अझ छिटो 15 गते जुन डेडलाइन दिएको छ यसलाई हामीले विधेयक बनाएर चाहिँ यसको निधि क्षेत्रमा हामीले पठाउने हामीले एक प्रकारको प्रमिस गरेका छौँ, त्यो अनुसार हामीले काम बढाउनको लागि अझ छिटो छरितो बनाऊँ भन्ने सवालमा मन्त्रालयले पनि मन्त्रीज्यूले पनि समय माग्नु भएको हुनाले हामीले मन्त्रीज्यूलाई पनि समय प्रोभाइड गऱ्यौँ।
उहाँले उपसमितिले प्रस्तुत गरेको प्रतिवेदनमा परम्परागत पठन पाठनका बुँदाहरू छुटेकाले त्यसतर्फ समितिको ध्यानाकर्षण गराउनु भएको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्सहरू फेरि एकपटक। बुटोलमा बौद्ध मन्दिर निर्माणको लागि संरक्षित जग्गा अनधिकृत रूपमा बिक्रिएको प्रयास, छुट जग्गा दर्ताको बहानामा केही व्यक्तिले मालपोत र नापीसँग मिलेर जग्गा हत्याउन खोजेको आरोप। भिजिट भिसा प्रकरणमा सत्तापक्षसँग सम्झौता गरेपछि माओवादी केन्द्रभित्र कलह बढ्ने संकेत, सम्झौता पार्टीको हितमा रहेको वा नरहेको बारे समीक्षा गरिने वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। क्रियाशील सदस्यहरूको प्रत्यक्ष निर्वाचनबाट सभापति चुन्ने व्यवस्था आवश्यक भएको काङ्ग्रेस महामन्त्री गगन थापाको धारणा, प्रत्यक्ष निर्वाचन प्रणालीले सबै तहका गुटबन्दी अन्त्य हुने दावी। 12 कक्षा पास गर्ने बित्तिकै विद्यार्थीलाई एनओसी दिन नहुने शिक्षा मन्त्री रघुजी पन्तको सुझाव, डिप्लोमा पास नगरी विदेश अध्ययन गर्न जाने कुराले देशको भविष्य अन्धकार हुँदै गएको धारणा। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।